कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन।
आज 2074 सालको वैशाख महिनाको पहिलो दिन अर्थात् नयाँ वर्षको शुभ बिहानी। हामी हाम्रा समस्त श्रोतामा नयाँ वर्ष 2074 का अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
नयाँ वर्षको सुरुवातमै मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रमको 20औं अङ्क लिएर तपाई सामु हामी उपस्थित भइसकेका छौँ।
सधैँझैँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छरछिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै यही कार्यक्रमको माध्यमबाट हामी सरकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही बनाउने प्रयास पनि गरिरहेका हुन्छौँ।
आजको कार्यक्रममा हामी आगामी आर्थिक वर्षका लागि मानसिक स्वास्थ्य सम्बन्धी नेपाल सरकारले तयार पारेको कार्ययोजना र त्यसमा समेटिएका कार्यक्रमहरूका बारेमा सरोकारवाला निकायसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ।
मानसिक स्वास्थ्य सम्बन्धी के कस्ता कार्ययोजनालाई प्राथमिकताका साथ आगामी वर्षको कार्ययोजनामा राखिएको छ भन्ने विषयमा प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका योजना प्रमुख सूर्य खड्कासँगको संवाद।
र स्वास्थ्य मन्त्रालय अन्तर्गतको चिकित्सा महाशाखाले मानसिक स्वास्थ्यको उपचार सर्वसुलभ तरिकाले गाउँ तहसम्म पुर्याउन के कार्ययोजना तर्जुमा गरेको छ भन्ने विषयमा महाशाखाका उपसचिव रामकृष्ण लामिछानेसित गरिएको कुराकानी पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ।
यसैगरी आगामी आर्थिक वर्षमा मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारवाला निकायले तर्जुमा गर्न लागेका कार्यक्रम र कार्ययोजनाका बारेमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सूचना अधिकृत तथा उपसचिव डोरेन्द्र निरौलासँगको कुराकानी पनि राख्छौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाईँ हामी साथमै हुनेछौँ।
कार्यक्रमको सुरुवात गरौँ आर्थिक वर्ष 2074-75 का लागि स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्य सम्बन्धी के कस्ता कार्ययोजनाहरू तयार पारेको छ भन्ने विषयमा स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखाका उपसचिव रामकृष्ण लामिछानेसित लिएको कुराकानीबाट।
चालु आर्थिक वर्षमा मानसिक रोगीहरूको उपचारमा खर्च गर्ने गरी 1 करोड रुपियाँ विनियोजन भएको थियो। त्यसमा यो वीर अस्पताल, मानसिक अस्पताल लगनखेल, पोखरा क्षेत्रीय अस्पताल लगायत सबै 7वटै प्रदेशमा पर्ने गरी अञ्चल तथा क्षेत्रीय अस्पताल र केन्द्रीय अस्पतालहरू गरी जम्मा 8वटा अस्पतालहरूमा सामाजिक सेवा एकाइमा रहने गरी चाहिँ अनुदान रकम प्रदान गरेका छौँ। त्योबाट मानसिक रोगीहरू तथा बेसहारा बिरामीहरूलाई चाहिँ त्यो मानसिक रोगको उपचार निशुल्क गर्न खर्च गर्ने अख्तियारी समेत प्रदान गरेका छौँ। त्यसमध्येको केही रकम चाहिँ हामीले यो मानसिक रोगीहरूको उपचार, पुनर्स्थापना तथा उनीहरूको काउन्सिलिङ लगायतका कार्यमा लामो समयदेखि काम गरिरहनुभएका गैर सरकारी संस्थाहरूसँग पार्टनरसिप गरेर उनीहरूसँग हामीले चाहिँ सहकार्य गर्ने गरी केही रकम छुट्याएका छौँ। स्वास्थ्य नीतिलाई परिमार्जन गर्ने काम पनि भइरहेको छ। अर्को वर्ष मानसिक रोगको उपचार, मानसिक रोग लाग्न नदिनलाई चाहिँ प्रचार प्रसार प्रवर्धनात्मक कार्यहरू गर्न, यो मानसिक रोगीहरूको एउटा मानव अधिकार लगायतको पक्षहरूमा वकालत गर्न जस्ता कार्यक्रमहरूको लागि भनेर पर्याप्त रकम छुट्याउने र त्यही बमोजिम प्रभावकारी रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ छलफल अगाडि बढाएका छौँ।
कर्मचारीहरूका लागि कति पैसा हैन, त्यो समस्यामा परेका व्यक्तिहरूका लागि चाहिँ कतिसम्म पुग्ला भन्ने प्रश्न चाहिँ यहाँनिर जोडिँदो रहेछ। अब यसलाई यहाँहरूले भाग लगाउनु भएको छ अथवा समग्रमा ब्लगमा चाहिँ यति हो, 1 करोड हो भन्ने हो?
चालु आर्थिक वर्षमा चाहिँ केन्द्रीय अस्पतालहरूमा यो मानसिक रोगीहरू जसरी रिफर भएर आउँछन् अथवा क्षेत्रीय तथा अञ्चल अस्पतालहरूमा रिफर भएर आउँछन्, उनीहरूको उपचारमा लाग्ने खर्च चाहिँ निशुल्क गरेर उनीहरूसँग पैसा नदेऊ भनेर एउटा अख्तियारी पनि र निर्देशन पनि दिएका छौँ र केही रकम चाहिँ यो सामाजिक सेवा एकाइमा यसैको लागि भनेर पठाएको छौँ। तर सामाजिक सेवा एकाइमा यो बाहेक अन्य स्रोतहरूको पनि त्यहाँ व्यवस्थापन भएको हुँदाखेरि यसले त्यसलाई चाहिँ टपअप गर्ने मात्रै हो, यो नै सबै हो भन्ने चाहिँ होइन। र एनजिओहरूले जस्तै केही कोपिला, कोसिस, मानव सेवा आश्रम लगायतका विशेष रूपमा कार्य गरिरहेका हाम्रा गैर सरकारी संस्थाहरूसँग पनि हामी पार्टनरसिप गरौँ, उनीहरूलाई गरिरहेका कामहरूमा चाहिँ मन्त्रालय अथवा नेपाल सरकारले सहकार्य गर्न चाहन्छ भनेर हामीले ती मानसिक रोगीहरूको उहाँहरूले खर्च गरिराख्नुपर्ने औषधि उपचारको कार्यमा सहयोग होस् भनेर उनीहरूलाई चाहिँ हामीले चाहिँ केही फाइनेन्सियल सपोर्ट गर्ने अथवा फाइनेन्सियल सहकार्य गर्ने कार्यक्रमहरू पनि तयार गरेका छौँ।
जसलाई बाँधेर राखिएको छ हैन, थुनिएर राखिएको छ, अब कति चाहिँ सडकमै हुनुहुन्छ हैन, सडकमा भएका महिलाको कुरा गर्दाखेरि सुत्केरी अवस्थामा हुनुहुन्छ हैन, यस्ता व्यक्तिहरूको मानवाधिकार संरक्षण गर्नु दायित्व पनि त यसै अन्तर्गत पर्छ नि।
हजुर।
त्यसका लागि चाहिँ कसरी कार्ययोजनाहरू राख्नु भएको छ त?
नेपाल सरकारले अब हाम्रो केन्द्रीय अस्पतालको रूपमा रहेको पाटन मानसिक अस्पतालमा सम्बन्धित अब यो यसरी बेसहारा भएका रोगीहरूको लागि पनि हामीले चाहिँ त्यहाँ रिफर गर्न सक्छौँ र अघि मैले नाम लिए जस्तै केही उल्लेख्य रूपमा काम गरिरहेका गैर सरकारी संस्थाहरूमा पनि ती त्यस्ता खालका व्यक्तिहरू मानसिक रोगमा आफ्नो घरमा बाँधिएर राखेका अथवा चाहिँ परित्यक्त भएका बेसहाराहरूलाई चाहिँ हामी त्यहाँ सम्बन्धित नजिकका उनीहरूलाई चिन्ने बुझ्ने निकायहरूले चाहिँ ती संस्थाहरूमा पुर्याइदिन सक्नुहुन्छ। त्यसरी पुर्याएकाहरूलाई उनीहरूले जसरी खान, बसाउन, उनीहरूको उपचार गर्न, काउन्सिलिङ गर्न, उनीहरूलाई पुनर्स्थापना गर्न लाग्ने खर्च हो, त्यही खर्चमा चाहिँ नेपाल सरकारले चाहिँ अब यो स्वास्थ्य मन्त्रालयले पार्टनरसिप गर्न खोजेको, सहकार्य गर्न खोजेको हो। कार्यक्रम हामी सिधै मन्त्रालयले सञ्चालन गर्ने होइन, तर मन्त्रालयले यस्ता यस्ता कार्यक्रमहरू गर्नुपर्छ, यस्तो यस्तो कार्यमा खर्च गर्ने गरी यति पैसा चाहिँ हामी अहिले नै हामी चाहिँ प्रवाह गर्न सक्छौँ भनेर अगाडि बढाउन खोजेको।
कार्यक्रमहरू सबै जिल्लामा सबै स्वास्थ्य कार्यालयहरूमा पुग्न सक्छन्?
त्यो अहिले नै गाह्रो छ, किनभने हामीसँग स्तरको जनशक्ति, त्यो स्तरको लजिस्टिक व्यवस्थापन होइन, त्यो छैन। त्यसै कारणले हामीले अर्को वर्ष कस्तो कार्यक्रम राखिरहेका छौँ भने जिल्ला स्तरका अस्पताल, अञ्चल अस्पताल, केन्द्रीय स्तरका अस्पतालहरू, सबै अस्पतालहरूमा सामाजिक सेवा एकाइ गठन गर्ने। त्यो सामाजिक सेवा एकाइमा कस्तो हुन्छ भने यसरी नेपाल सरकारले प्रवाह गरेको अथवा विभिन्न च्यारिटीबाट आएको पैसाहरू जम्मा हुन सक्छ। त्यो पैसाले यस्तो मानसिक रोगीहरू, बेसिक रोगीहरू अथवा तपाईँहरूले भने अवस्था अथवा चाहिँ परित्यक्त अवस्थाका, बाँधेर राखिएका यस्ता अवस्थाका हाम्रो बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने, उनीहरूको चाहिँ पुनर्स्थापना गर्नलाई चाहिने गैर सरकारी स्वास्थ्य संस्थाहरूसँग चाहिँ सहकार्य गर्नलाई उनीहरूको ट्रान्सपोर्टेसन इत्यादिमा खर्च गर्न मिल्ने गरी चाहिँ हामीले अनुदान प्रदान गर्ने एउटा काम छ। अर्को चाहिँ अञ्चल स्तरसम्मका अस्पतालहरूमा हामीले अब आउने वर्षबाटै विशेष छुट्टै मानसिक वार्ड स्थापना गर्ने, जहाँ मानसिक रोगीहरूलाई भर्ना गरेर नै उपचार गर्न सकियोस्। त्यो ओपिडी मात्रै सेवा होइन, उनीहरूलाई भर्ना गरेरै उनीहरूको आइपिडी लगायतको इनपेसेन्ट सेवा नै दिने गरी सक्षम बनाउने गरी हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ। अब यो एनजिओसँग, गैर सरकारी संस्थाहरूसँग हुने साझेदारीलाई अझै हामी चाहिँ प्रवर्धन गर्दै उनीहरूले गरिरहेका कामलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, कसरी त्यसलाई विस्तार र व्यापक बनाउन सक्छौँ भन्ने कुराहरूमा पनि हामीले कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। त्यसपछि हामीले चाहिँ यो गैर सरकारी संस्था र सरकारी निकाय बिचको सहकार्यमा केन्द्रीय स्तरको सबै भौगोलिक क्षेत्रहरूमा अथवा कम्तीमा चाहिँ प्रदेश स्तरसम्म चाहिँ यसको ब्रान्च रहने गरी एउटा centre of excellence for mental health rehab and treatment centre भनेर खोल्ने भन्ने सोच चाहिँ अगाडि बढाइरहेका छौँ। हेरौँ अब हामी कतिको प्रभावकारी रूपमा अगाडि जान सक्छौँ। आशा छ यी सबै कामहरू अब आगामी सालबाट एकदमै प्रभावकारी रूपमा अगाडि बढ्छन्।
सचेतना, उपचार मात्र होइन, पुनर्स्थापना भनेको त्यो व्यक्तिलाई पहिला जस्तै बनाउनका लागि त उसको शिक्षाबाट ऊ वञ्चित भएको हुन सक्छ होला, त्यो पनि उसले सहज रूपमा राज्यबाट पाउन सकोस् र ऊ चाहिँ पुनर्स्थापित हुन सकोस् भन्ने पनि त हो नि, होइन?
एकदमै हामीले त्यही कारणले अहिले अब मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन गरेर मानसिक स्वास्थ्य नीति 2073 अहिले भर्खरै मन्त्री परिषदमा पेश गर्नको लागि तयार भएको छ। अब यसमा हामीले पहिला मानसिक रोग नलागोस् भनेर विभिन्न सचेतनात्मक कार्यक्रमहरू, शैक्षिक करिकुलममा यस्ता कार्यक्रमहरू संलग्न गराउनु पर्ने, विविध लुज फोरमहरूबाट यस्ता कार्यक्रमहरू अगाडि लानुपर्ने भन्ने कुराहरू पहिले नै हामीले चाहिँ सञ्चालन गर्नुपर्छ रोग लाग्नुभन्दा अगाडि नै भन्ने एउटा कुरा रहेको छ भने त्यो नीतिमा अब यो मानव अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ। कसैले चाहिँ यो मानसिक रोगीहरूको मानव अधिकार हनन गर्छ भने तिनीहरूलाई चाहिँ कडा कानुनी कारवाहीको दायरामा ल्याइनुपर्छ भन्ने कुराहरू प्रस्तुत भएको छ। यसमा चाहिँ पर्याप्त जनशक्तिहरूको उत्पादन, विकास र विस्तार गर्नुपर्छ भन्ने कुराहरू त्यसमा रहेको छ भने यो मानसिक रोग एउटा कलङ्क हो, यसलाई चाहिँ लुकाउनुपर्छ भन्ने मान्यतालाई चिर्नुपर्छ र यो चाहिँ खुलेर कुरा गरेर यसको उपचार गर्यो भने पूर्ण निको हुन सक्छ भन्ने कुराहरू चाहिँ सञ्चार गराएर उपचार गराउन प्रेरणा दिनुपर्छ परिवारलाई भन्ने कुराहरू रहेका छन्। यस विषयमा थप सूचना सञ्चार र अनुसन्धानका कामहरू अगाडि बढाउने भन्ने जस्ता कुराहरू हाम्रो अहिलेको नयाँ नीतिमा ल्याएका छौँ। त्यही नीतिलाई कार्यान्वयन गर्नलाई मानसिक उपचार सम्बन्धी ऐन नै पनि तर्जुमा गर्न भनेर गृह कार्य भइरहेको छ। अब यसले चाहिँ सर्टेन संस्थाहरू, संरचनाहरू बनाउनु पर्ने, निश्चित कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, निश्चित ल एन्ड अर्डर सबैले मान्नुपर्ने, हामीले चाहिँ यसमा अब नीतिगत कानुनी व्यवस्थाहरू पनि सँगसँगै लगिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो चिकित्सा महाशाखाका उपसचिव रामकृष्ण लामिछाने। उहाँका अनुसार अञ्चल अस्पतालहरूमा अब आउने आर्थिक वर्षमा मानसिक वार्ड स्थापना गर्ने र मानसिक उपचारका लागि भर्ना भएर सेवा लिने खालको व्यवस्था गर्ने कार्ययोजनाहरू तर्जुमा गरिएका छन्।
यसैगरी प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाले मानसिक स्वास्थ्य सम्बन्धी के कस्ता कार्ययोजनालाई आगामी वर्ष प्राथमिकताका साथ राखेको छ त भन्ने विषयमा पुनर्जागरण महाशाखाका योजना प्रमुख सूर्यबहादुर खड्कासँग लिएको अन्तर्वार्ता अबको पालोमा।
यो मानसिक स्वास्थ्य सम्बन्धी त्यस्ता बिरामीहरूले सहज रूपमा उपचार पाउनका लागि चाहिँ कार्ययोजनाहरू के के रहेका छन् आर्थिक वर्षका लागि?
यो महाशाखाले चाहिँ नसर्ने रोग सम्बन्धी यो चालु आर्थिक वर्षमा दुईटा जिल्लामा पाइलटिङबाट सुरु गरेको, जसमा चाहिँ मानसिक रोगलाई पनि इन्क्लुड गरेको छ। किनभने नसर्ने रोगमध्ये हाम्रो यो मानसिक रोग पनि पर्ने हुनाले हामीले इलाम र कैलालीबाट पाइलटिङ सुरु गरेर अहिले नयाँ 8वटा जिल्लामा यो आर्थिक वर्षमै कार्यक्रमहरू सुरु गर्ने गइरहेका छौँ, जसमा चाहिँ मानसिक रोग पनि इन्क्लुड छ, जसमा हामीले 500 स्वास्थ्य संस्थाहरूमा मार्फत चाहिँ त्यो कामहरू अगाडि बढाउने हाम्रो लक्ष्य हो। र हाम्रो अलिकति बजेटको कन्स्ट्रेन्टले गर्दा यो 8वटा जिल्लाको इम्प्लिमेन्टेसन तालिम सम्बन्धी कार्यक्रमहरू सकिन्छ र आगामी आर्थिक वर्षमा त्यसलाई कन्टिन्युटी दिएर मानसिक रोग पनि इन्क्लुड हुन्छ। र अर्को आगामी आर्थिक वर्षको लागि हामीले अहिले चाहिँ 500वटा र अर्को आगामी आर्थिक वर्षको लागि चाहिँ 500 गरेर 1000 स्वास्थ्य संस्थामा त्यसलाई पनि हामीले एड्रेस गर्न लागेका छौँ। त्यसको अलावा आगामी आर्थिक वर्षको लागि हामीले मानसिक रोगसँग सम्बन्धित कार्यक्रमलाई पनि अगाडि बढाउँदै त्यसमा चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम र सचेतना कार्यक्रमहरू प्रोभिन्स अनुसार चाहिँ 7वटा त्यस्तो चाहिँ मानसिक रोगसँग धेरै चाहिँ आक्रान्त ठाउँहरूलाई सेलेक्सन गरेर हामीले सचेतना कार्यक्रम यो चाहिँ प्रोभिन्स मार्फत पनि हामीले गर्ने हामीले लक्ष्य राखेका छौँ। यसका साथसाथै हामीले चाहिँ प्रोभिन्स वाइजमा पनि यो कारागारमा रहेका बन्दीहरूको लागि विशेष गरेर मानसिक रोगसँग सम्बन्धित भएका चाहिँ कारागारका बन्दीहरूलाई लक्षित गरेर उहाँहरूलाई सचेतना गराउने त्यो चाहिँ हामीले 10वटा कारागारमा भनेपछि आगामी आर्थिक वर्षबाट सुरु गर्ने गरी प्लानिङ गरेका छौँ। र अन्य हकमा चाहिँ हाम्रा थुप्रै एनजिओ आइएनजिओहरू हाम्रो चाहिँ मन्त्रालयबाट स्वीकृत लिएर चाहिँ उहाँहरूले पनि विशेष गरेर अहिले चाहिँ यो भूकम्पबाट अति प्रभावित 14 जिल्ला र त्यसबाट प्रभावित अन्य जिल्लाहरूमा पनि यस्तो खालको कार्यक्रमहरू उहाँले चाहिँ सेलेक्टेड ठाउँहरूमा गर्दै आउनुभएको छ।
सचेतनामूलक कार्यक्रमहरूका लागि काम गर्दैछौँ भनेर भनिरहँदाखेरि जो प्रभावित हो उहाँहरूका लागि प्रत्यक्ष रूपमा लाभ मिलोस् भन्नका लागि चाहिँ के ठोस कार्यक्रम छन् त?
दुईटा जिल्लाको पाइलटिङबाट हामीले के अनुभव बटुलेका छौँ भने मानसिक रोगसँग सम्बन्धित औषधिलाई पनि हामीले फ्री इसेन्सियल ड्रग्समा हामीले राखेका छौँ। उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ त्यो मानसिक रोगबाट ग्रसितहरूलाई चाहिँ हामीले उहाँहरूलाई ट्रिटमेन्ट गर्ने। र अर्को हाम्रो एउटा दुःखद कुरा चाहिँ के भने हामीले रेफरल सेन्टरहरू डेभलप गरेर अगाडि बढ्ने हाम्रो सोच छ। त्यसको लागि हामीले पनि हाम्रो मिनिस्ट्री र अर्थ मन्त्रालय योजना आयोगमा पनि हामीले छलफल अगाडि बढाएका छौँ। र देशमा चाहिँ एउटा मात्रै मानसिक रोगको अस्पताल भएको हुनाले यसलाई चाहिँ अब एक्सपान्सन गर्नुपर्छ र प्रादेशिक हिसाब किताबमा पनि अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ भन्ने रूपमा हाम्रो चाहिँ वर्कआउट भइरहेको छ। पहिलो कुरो त के भने यो हाइपरटेन्सन कसरी हुन्छ भन्ने खालको कुरालाई पनि हामीले जनमानसमा पनि यसको चाहिँ प्रचार प्रसार पनि गर्नुपर्ने अति आवश्यक छ कि यसमा सानो कुराहरूमा चाहिँ उहाँहरूले टेन्सन लिने, एउटै कुराहरूलाई चाहिँ उहाँहरूले सोचिरहने त्यस्तो खालको बानी व्यवहारलाई पनि हामीले चाहिँ अलिकति बदल्नुपर्छ कि भनेर हामीले चाहिँ बानी व्यवहार बदल्ने खालको पनि एउटा प्रोग्रामहरू लिएर गएर यस्तो खालको हुन्छ भन्ने खालको सचेतना। सबभन्दा पहिलो कुरो त के भने नागरिक चाहिँ सचेत भयो भनेदेखि हामीले चाहिँ कुनै पनि रोगबाट चाहिँ आक्रान्त हुँदैनौँ भन्ने खालको चाहिँ हामीले सोचका साथ हामी अगाडि बढेका छौँ।
यहाँले भन्नुभयो एउटा चाहिँ सचेतना कार्यक्रम जसले चाहिँ अरूहरूलाई पनि यो नहोस् अथवा सचेत रहन् भनेर भन्नका लागि अथवा यस्तो समस्या नै ननिम्तोस् भन्नका लागि भन्ने भयो होइन।
हजुर हजुर।
अर्को भनेको चाहिँ जसले समस्या झेल्दै आइरहनु भएको छ उहाँहरू प्रभावितहरूका लागि चाहिँ औषधिको उपचार यहाँले भन्नुभयो, तर सबै जिल्लाहरूमा सबै ठाउँहरूमा यो पुग्न सक्नु पर्यो, त्यसको लागि चाहिँ यहाँको प्रतिबद्धता के रहन्छ?
निःशुल्क रूपमा वितरण गर्ने औषधिमा मानसिक रोगको पनि त्यहाँ चाहिँ औषधिहरू इन्क्लुड गरिएको छ। एउटा कुराको त्यो हो, त्यो चाहिँ हाम्रो चाहिँ सबै देशभरि नै लागू भइसकेको अवस्था छ।
औषधि चाहिँ निःशुल्क रूपमा सबै ठाउँमा उपलब्ध छ त?
हजुर हजुर, छ। पहिला 2-3 प्रकारको थियो भने अब अहिले चाहिँ त्यो नसर्ने रोगमा जहाँ हामीले चाहिँ पाइलटिङ सुरु गरेर अब फेरि एक्सपान्सनको फेजमा हामी जाँदैछौँ, त्यो रूपमा चाहिँ अब 5-6 प्रकारको औषधिहरू आवश्यक पर्छ भन्ने खालको हामीले आइडेन्टिफाई भइसकेको छ।
हजुर।
त्यो आइडेन्टिफाई भए अनुसार हामीले चाहिँ अब यो फ्री हेल्थका औषधिहरूको प्रकारलाई पनि कुनै रूपमा चाहिँ अब फेरि परिमार्जन गर्न हामीले चाहिँ अगाडि बढाएका छौँ कामलाई चाहिँ। अब चाहिँ त्यसको चाहिँ परिमार्जन भएर आउँदाखेरि चाहिँ आउँछ। अहिले चाहिँ हामीले स्वास्थ्य संस्थामा मानसिक रोगसँग सम्बन्धित 2-3 प्रकारका औषधिहरू अहिले पनि चाहिँ हाम्रो चाहिँ देशभरि रूपमा पाइन्छ। र त्यस्तो खालको कुनै भयो भनेदेखि हामीले हाम्रो चाहिँ स्वास्थ्य कार्यालयलाई पनि यस्तो खालको औषधिहरू जुन हामीले लिस्टमा पठाएका छौँ त्यस्तो खालको चाहिँ एकदमै धेरै ठुलो रूपमा चाहिँ बिरामीहरू आयो भनेदेखि विशेष निर्णय गर्नको लागि हामी मार्फत कुनै आयो भने हामीले चाहिँ त्यसको एड्रेस गरेर हामीले पठाउने हाम्रो मेकानिजम पनि छ।
तपाईँले भन्नुभयो 3-4 किसिमको औषधिहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ, जो चाहिँ अब सिभियर होइन, सिभियर हो भने त बेग्लै खालको उपचार भयो होइन, साधारण खालको हो भने चाहिँ पाउन सकिन्छ भनेर भन्दा हामीले योभन्दा अगाडि चाहिँ स्वास्थ्य कार्यालयका व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ।
सिभियर भयो भने चाहिँ त्यसको लागि त छुट्टै गर्नुपर्छ। हजुर हजुर।
ललितपुर, भक्तपुर जुन काठमाडौँबाट नजिकैको ठाउँहरू भनौँ न, उहाँसम्म पनि पुगेका छैन भन्ने गुनासो रहेको थियो कि।
अब त्यो गुनासाहरू छन् आफ्नो ठाउँमा र हामीले चाहिँ के भने हाम्रो प्रोक्युरमेन्ट सिस्टमलाई अलिकति फलो गर्दाखेरि टाइममा चाहिँ नपुगेको होला, कारण ठ्याक्कै औषधिहरू छैनन् भन्ने खालको गुनासो जुन बिचमा आइरहेको थियो त्यो अहिले एड्रेस भइसकेको छ। चाहिँ हामीले सेन्टरबाट प्रोक्युरमेन्ट गर्न सक्दैनौँ कि भन्ने अलिकति हामीलाई आशंका भएर हामीले यहाँ चाहिँ सेन्टरमा भएको पैसालाई चाहिँ हामीले जिल्लाहरू मार्फत नै खरिद गर्न सजिलो हुने र उहाँहरूलाई हामीले किनभने यहाँबाट ढुवानी गरेर लाँदाखेरि दुर्गम पहाडी जिल्लाहरूमा पुर्याउन गाह्रो हुने भएको हुनाले पनि एक लट हामीले पैसा पठाइसकेका छौँ र अर्को लटको हामी होमवर्क गर्दैछौँ। हामी जिम्मेवार रूपमा अगाडि बढ्नुपर्छ र जिल्लालाई पनि जिम्मेवार बनाउनुपर्छ भन्ने आशयका साथ हामी गएका छौँ। र कुनै कुनै ठाउँमा त्यस्तो खालको गुनासोहरू आएको छ भने हामीले सिधै गएर पनि के भएको छ भन्ने खालको मोनिटरिङ सुपरभिजन अहिले चाहिँ एकदम तदारकताका साथ हामीले अगाडि बढेका छौँ। स्वास्थ्य सबभन्दा चाहिँ महत्त्वपूर्ण पार्ट हो हाम्रो जीवनको लाइफमा। हामीले जे गर्छौँ, जे जसरी अगाडि बढ्नुपर्छ त्यसलाई चाहिँ मेन कुरो के भने बानी बेहोरा, खानपिन, अहिलेको चाहिँ यो इन्भाइरोमेन्ट हेल्थ वातावरण चाहिँ स्वच्छ छैन, त्यसबाट बच्ने आफूबाटै सुरु गरेर भयो भनेदेखि हामी कुनै पनि रोगबाट चाहिँ ग्रसित हुन सक्दैनौँ। पहिलो कुरो सचेतना चाहिँ हुनुपर्छ, सचेत नागरिक हुनुपर्छ भन्ने खालको हो। र अब मेरो चाहिँ यो 2074 सालको सम्पूर्ण श्रोतागणहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई पनि नववर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना।
समग्र नेपाल सरकार स्वास्थ्य मन्त्रालयदेखि लिएर हाम्रो चाहिँ पेरिफेरी लेभलका चाहिँ हाम्रो चाहिँ सामुदायिक स्वास्थ्य युनिटसम्मका साथीहरूले अहोरात्र खटिनु भएको छ र अझ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता साथ हस्, धन्यवाद।
नसर्ने रोग पनि मानसिक रोग हो भनेर बुझाउने कार्यलाई पनि प्राथमिकताका साथ उठाउने योजना सुनाउँदै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको पुनर्जागरण महाशाखाका योजना प्रमुख सूर्यबहादुर खड्का। आगामी आर्थिक वर्षमा प्रादेशिक रूपमै मानसिक अस्पतालहरू विस्तार गर्ने योजनामा पनि मन्त्रालय रहेको छ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। आज हामी आगामी आर्थिक वर्षमा मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारवाला निकायले तर्जुमा गर्न लागेका कार्यक्रम र कार्ययोजनाका बारेमा तपाईलाई जानकारी प्रस्तुत गरिरहेका छौँ। अहिले पनि लाग्न चाहन्छौँ छोटो कमर्सियल ब्रेकतिर। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। आज हामी मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा आगामी आर्थिक वर्षमा मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारवाला निकायले तर्जुमा गर्न लागेका कार्यक्रम र कार्ययोजनाका बारेमा तपाईलाई जानकारी प्रस्तुत गरिरहेका छौँ। यसै विषयमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सूचना अधिकारी तथा उपसचिव डोरेन्द्र निरौलाज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानीलाई अहिले यहाँ राख्न चाहन्छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डोलेन्द्र निरौलाज्यू।
धन्यवाद।
यो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको लागि कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हजुर, विशेष गरी मनोसामाजिक स्वास्थ्यसँग जोडिएको कुरा हुनाले यो चाहिँ स्वास्थ्य क्षेत्रले नै धेरै यसको उपचारात्मक र निरोधात्मक कामहरू गर्छ। हामीले चाहिँ अलिकति यसमा जनचेतनाको पार्टमा गर्छौँ र अलिकति हामीले सकेसम्म पुनर्स्थापना गृहहरूको काम पनि गरिरहेका छौँ। त्यस सिलसिलामा हामीले यो भूकम्पबाट अति प्रभावित 14 जिल्लामा मनोसामाजिक परामर्श केन्द्र चाहिँ विभिन्न सङ्घ संस्थाको समन्वय र सहयोगमा खोलेका छौँ र त्यहाँ चाहिँ हाम्रो 32 जना काउन्सिलरहरू काम गरिराख्नु भएको छ। उहाँहरू मार्फत हामी मनोसामाजिक परामर्श पनि उपलब्ध गराइराखेका छौँ र कतिपय मानसिक स्वास्थ्यको पुनर्स्थापना वा उपचारको क्षेत्रमा कार्यरत गैर सरकारी सङ्घ संस्थाहरूलाई हामीले अलिकति आर्थिक रूपमा अनुदानको व्यवस्था पनि गरेका छौँ।
हजुर, कति गर्नुभएको छ सर यो पुनर्स्थापनाको लागि चाहिँ ती सङ्घ संस्थाहरूका लागि?
होइन, अब अहिले त हामीले भर्खरै सुरु गरेका छौँ। गत 3-4 वर्षदेखि मात्रै हामीले एउटा कोसिस भन्ने संस्था, एकदमै राम्रो संस्था यहाँ छ काठमाडौँमा, उसलाई हामीले अलिकति सहयोग गरिराखेका छौँ र मानसिक स्वास्थ्य समस्या भएका र सडकमै प्राय आएका वा घरमा चाहिँ अपहेलित वा समाजमा अपहेलित भएका व्यक्तिहरूलाई हामीले चाहिँ त्यहाँ राख्ने केही समय अल्पकालको लागि र उपचार गरे पश्चात परिवारमा पुनर्स्थापना गर्ने खालको चाहिँ हाम्रो यो पार्टनरसिपमा पनि कार्यक्रमहरू भइरहेका छन्। त्यस्तै अन्य 3-4 वटा संस्थालाई पनि चालु आर्थिक वर्षदेखि हामीले सहयोग गरिरहेका छौँ।
अब यो जिल्लाका लागि 10 लाखको बजेटको दरले छुट्याउँदाखेरि त त्यसबाट अब कर्मचारीले कति तलब पाउने, त्यस्ता व्यक्तिहरू जुन यहाँले भन्नुभयो सडकमा फालिएका, घरमा बाँधेर राखेका त्यस्ता व्यक्तिहरूले पुनर्स्थापनाका लागि कति पाउने, अब अहिले भूकम्पपछि त झन् यो बढेको पनि छ, त्यो देखिन्छ होइन?
पक्कै पनि उहाँहरू चाहिँ परिवारद्वारा नै हेरिनुपर्छ, परिवारको हेरचाह र संरक्षकत्वमै बस्नुपर्छ भन्ने नै अवधारणा हाम्रो हुनुपर्छ होइन।
विशेष गरी चाहिँ जोखिममा हेर्ने हो भने महिलाहरू नै हुनुहुन्छ होइन, सडकमा हुनुहुन्छ, कति बलात्कृत भएर सडकमै बस्नुपर्ने, बच्चा पाउनुपर्ने, आफ्नो अस्वस्थताका कारण एकातिर छ भनेदेखि अर्को हिंसा र जटिलता पनि त्यहाँनिर छ।
हजुर,
उहाँहरूका लागि चाहिँ विशेष खालका के कार्यक्रमहरू छन्?
हामीले यो मनोसामाजिक परामर्शको चाहिँ महिला फोकस्डै छ यो अति प्रभावित 14 जिल्लामा होइन। पुनर्स्थापनाका कामहरू पनि महिलाहरूलाई नै विशेष जोड गरेर गर्छौँ, हुन त अरूलाई पनि नगर्ने भन्ने त होइन।
गएको वर्ष र अब आउने वर्षका लागि चाहिँ हामीले यस्ता भिन्न खालका कार्यक्रमहरू छन् भन्नका लागि के भन्नुहुन्छ सर, के छन् त्यस्ता?
एउटा काउन्सिलर उत्पादन हुन नि 6 महिनाको इन्टेन्सिभ ट्रेनिङ हुन्छ कि यो ट्रेनिङ पार गरेका हामीसँग अहिले 32 जना काउन्सिलरहरू हुनुहुन्छ 14 जिल्लामा है। 24वटा त अहिले त्यो काउन्सिलिङ सेन्टर छन् र तुरुन्तै यो आर्थिक वर्षभित्र 36वटा पुग्दैछ होइन। यो कार्यक्रमहरूलाई हाम्रो एउटा चाहिँ अलिक बढी नै काउन्सिलर उत्पादन गरेर परामर्श केन्द्रहरूको वृद्धि एउटा कार्यक्रम हुनेछ टार्गेट भने। अर्को कुरा चाहिँ जस्तो कोसिस जस्ता, मानव सेवा आश्रम जस्ता र पोखराको कोपिला जस्ता मानसिक अलिकति चाहिँ समस्या रहेका नागरिकहरूको चाहिँ अल्पकालको वासस्थान र उपचारको व्यवस्था गर्ने प्रकारका अलिकति पूर्वाधार भएका संस्थाहरूको चाहिँ सबलीकरणको कार्यक्रम पनि हामीसँग चाहिँ छ।
जस्तो अब बजेटलाई हेर्ने हो भनेदेखि 1% भन्दा पनि थोरै बजेट चाहिँ यो सेक्टरका लागि छुट्याइएको हुँदो रहेछ होइन?
एकदमै
अब यो स्याहारका लागि यति धेरै सङ्ख्यामा मानिसहरू हुनुहुन्छ, उहाँहरूका लागि पर्याप्त होला त भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ।
गभर्मेन्टबाट जाने बजेट त पक्कै सफिसियन्ट छैन होइन। तर कस्तो हुन्छ भने यस्ता खालका सामाजिक समस्याहरूमा चाहिँ अन्य सामाजिक सङ्घ संस्थाहरूको पनि संलग्नतामै गर्छौँ क्या। सिङ्गल रूपमा चाहिँ ट्रेजरीबाट त हुँदैन, विभिन्न प्रकारबाट फन्ड चाहिँ च्यानलाइज भइरहेको हुन्छ कि।
अब आगामी दिनमा चाहिँ यो समस्या समाधान होस् भन्नका लागि यहाँले जति किसिमका कामहरू गरिरहनु भएको छ, अझ त्यो चाहिँ परिणाममा देख्नका लागि चाहिँ यहाँको प्रतिबद्धता के रहन्छ?
वास्तवमा मानसिक समस्या भएका सडक नागरिकको व्यवस्थापन एकदमै चुनौती छ। यहाँहरूले पनि सडकमा पनि देखिराख्नु भएको छ कतिपय ठाउँमा। यसको व्यवस्थापन चुनौतीपूर्ण चाहिँ एकदमै चुनौतीपूर्ण छन्। अरू जस्तो वृद्ध नागरिकहरूलाई राखे जस्तो अरू बालबालिका गृह जस्तो चाहिँ यसको पूर्वाधारले मात्रै हुँदैन। यसमा चाहिँ एकदमै मनोसामाजिक प्रकारका जटिलताहरू हुने, स्वास्थ्य जटिलताहरू हुने हुनाले हामीले यस्ता संस्थाहरूको पनि अलिकति वृद्धि गर्दै लाने र भएका संस्थाहरूको पनि आर्थिक रूपले भौतिक रूपले सबलीकरण गर्दै लाने भनेका छौँ। तर अब सिङ्गल रूपले मात्रै ट्रेजरी च्यानलाइज त हुँदैन। यसमा त विभिन्न सङ्घ संस्था, गैर सरकारी संस्थाहरू, विभिन्न दात्री निकायहरूको समेत सहभागिता हुन्छ। त्यसकारण चाहिँ फन्डको भन्दा पनि हामी अलिकति मोडालिटीमै क्लियर हुनुपर्छ कि जस्तो लाग्छ। फन्डको चाहिँ त्यति धेरै समस्या होइन होला। प्रिभेन्सनको पार्ट चाहिँ पारिवारिक काउन्सिलिङदेखि हरेक कुरा छ। अर्को चाहिँ अब चाहिँ उपचारका कुराहरू र पुनर्स्थापनाका कुराहरूमा पनि चाहिँ लाग्नुपर्ने दुईटा अवस्था छ।
जो दुर्गममा हुनुहुन्छ, सुदूरपश्चिमको व्यक्ति जो सिभियर यसबाट प्रभावित हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा उपचार गर्न आउन नपरोस्, त्यो सेवा उहाँले त्यही नै प्राप्त गर्न सक्नुहोस् होइन, त्यो पनि त हो नि होइन?
पक्कै पक्कै अब चाहिँ हामी अलिकति चाहिँ हामी सङ्घीयताको अभ्यास गरिराखेका छौँ। त्यसकारण सङ्घीयतामा स्वायत्तता पक्कै पनि हुन्छ होइन। स्थानीय सरकारहरू नै हुन्छन्, त्यसकारण काठमाडौँको मुख ताक्नुपर्ने हुँदैन। अहिले हामी सातवटै प्रदेशलाई फोकस गरेर केही गर्न सकिन्छ कि भनेर नयाँ कार्यक्रमहरू बनाउने पूर्व चरणमा छौँ होइन। त्यसकारण कैलालीको मान्छेले अब मानसिक समस्याको उपचार गराउन वा परामर्शको लागि पक्कै काठमाडौँ आउनु पर्दैन, उहाँले त्यहीँ पाउनुहुन्छ। र महिला बालबालिका तथा समाज कल्याण कार्यालय रहेसम्म उसले, नत्र पनि हाम्रो कार्यकर्ता वा हाम्रा कर्मचारीहरू रहेसम्म उहाँहरूले चाहिँ त्यसलाई चाहिँ स्थानीय रूपमै व्यवस्थापन गर्नुहुन्छ र त्यसमा चाहिँ प्राविधिक रूपमा स्वास्थ्यले पनि सघाउनेछ, आर्थिक रूपमा अर्थ मन्त्रालयले सघाउनेछ। यो प्रतिबद्धता चाहिँ छँदैछ।
मानसिक स्वास्थ्यका लागि आगामी आर्थिक वर्षभित्र 36वटा काउन्सिलर उत्पादन गर्ने योजना सुनाउनुभयो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सूचना अधिकारी तथा उपसचिव डोरेन्द्र निरौलाले।
कोसिस रेडियो कार्यक्रम तपाईँको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
यसैले आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो राष्ट्रिय मानसिक स्वास्थ्य संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 06, ललितपुर, नेपाल।
कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरूको पनि विस्तार गरेको छ। भौतिक एवं मानवीय क्षतिका कारण मानसिक स्वास्थ्य समस्यालाई लक्षित गरी कोसिसले भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा बसोबास गर्ने व्यक्तिहरूमा सर्वसुलभ तरिकाले आफ्ना सेवाहरू विस्तार गरेको छ। उपचार निशुल्क रूपमा गर्दै आएको छ।
भक्तपुर जिल्लामा सञ्चालित मनोसामाजिक मनोविमर्श सेवा मनोचिकित्सा बहिरङ्ग सेवा ओपिडी प्रत्येक महिनाको पहिलो मङ्गलबार भक्तपुर अस्पतालमा दिइन्छ भने प्रत्येक महिनाको दोस्रो र अन्तिम मङ्गलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिंहमा दिउँसो 1:30 बजेदेखि 4 बजेसम्म दिने गरिएको छ। यस्तै तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्टहरू र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श हरेक महिनाको अन्तिम शुक्रबार हामी यही कार्यक्रम मार्फत राख्नेछौँ। हामीलाई आफ्नो समस्या लेखी पठाउन सक्नुहुनेछ। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।